हाम्रो मिडियाकर्मीलाई र यहाँ जो तपाईँको नाम के हो, बम देवान, उहाँ चाहिँ उहाँको नेतृत्वमा उहाँलाई एकपृष्ठ मेरो आशीर्वाद भनेको भाग्नुपर्छ है। म सुरु गरेपछि उहाँ बम देवानज्यूले यस्तो गर्नुभएको छ कि यो धराने खानेपानीको लागि सत्य तथ्य लिएर आउनु भएको छ। जो उहाँले को को मान्छेले कति कति पठायो, कसरी आयो, आएको पैसालाई र यो हिसाब किताबको लागि म अलिकति चुस्त दुरुस्त बोल्न मलाई मन लाग्यो। र यहाँ चाहिँ के रहेछ भने आउने ठाउँ अमेरिका, उहाँ हाम्रो नेपाली भाषी हुनुहुन्छ। उहाँहरू एउटा मजदुर, एउटा आफ्नो हाम्रो नेपाल सरकारले जागिर नदिएर नेपाल सरकारले राम्रो गर्ने भए त उहाँहरू कोही पनि जाँदैन नि बाहिर विदेशमा त। कसलाई इच्छा लाग्छ त बाहिर विदेश जान, अर्काको अन्डर कमान्डमा बस्नु। तर त्यस्तो नभएर दुःख गरेर उहाँहरूले कति पसिना कमाएर यो हाम्रो हर्क साम्पाङज्यू, मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा र हर्क साम्पाङज्यूले गर्नुभएको सपना धरानमा खानेपानी तथा जनतालाई चेतनाको लागि उहाँले गर्नुभएकोलाई उहाँहरू यहाँ आज अहिले म नाम वाचन गर्न चाहन्छु। उहाँहरूले हाम्रो हर्क साम्पाङज्यूको कार्यशैली देखेर, यो अहिले धरानको विकास देखेर उहाँहरूले खुसीले यो पैसा दान गर्नुभएको छ। यसलाई म अलिकति प्रवचन गरेर सुनाउन चाहन्छु। यसमा मलाई अलिकति मेरो शब्दहरू कतै गडबड भयो भनेर माइन्ड नगरिदिनु होला। म अहिले पढाएर सुनाउने छु। स्वर्गीय बुवा अमृत बहादुर देवान, आमा स्वर्गीय फुलमती देवान, छोरा स्वर्गीय ओमराज देवानको आत्मा शान्तिको लागि डोनेसन सहयोग हो। उहाँहरूको आत्माको शान्ति मिल्नको लागि डोनेसन पठाउनु भएको छ। जम्मा 61,370 रुपियाँ, अक्षरी रुपियाँ 61,370 रुपियाँ उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरू जो मर्नुभयो, मलाई थाहा छ मान्छे मरिन्छ, हामी देख्दैनौँ, तर उहाँहरूले हामीलाई देख्छ। यो देवानको परिवारहरूले यो जो मरेर जानेहरूको आत्माको एउटा शान्ति मिलोस् भनेर र ती मर्नेहरूले ती पठाउने, यी अब जस्तै पठाउने को को भन्दा अमेरिकाबाट सहयोगकर्ताहरू दलबहादुर देवान, नारा देवान, सञ्जय देवान, किरण, सन्ध्या देवान, सन्ध्या कि सन्ध्या देवान, किरण देवान, मन्जुरी तामाङ देवान, मेलिसा देवान, उहाँहरू छजना उहाँको यो जुन मरेर जाने पितृहरूले अथवा मरेर जाने स्वर्गवासीहरूले उहाँहरूलाई छोराछोरीहरूलाई अथवा आफ्नो नाता सन्तानलाई एकदम राम्रो भला गरोस्, केही समस्या नहोस्, आयु प्रदान दियोस्। यो जुन रकम योगदान गर्नु, यो दान गर्नु भएको छ, यो ठिक ठाउँमा सदुपयोग होस् भनेर मरेर जानेले पनि हेरिरहेको छ। यसलाई चाहिँ म के भन्छु भने मरेर विगतमा मरेर जानेहरूलाई हामी एक झुक्की दिन्छौँ। त्यसले गर्दाखेरि सबै केटाकेटीहरूलाई राम्रो होस् र उहाँहरूले लेख्नु भएको छ अन्तिममा धरानको खानेपानी अन्य विकासको लागि। अब यो खानेपानीमा हामीले लगभग 1 करोड भन्दा बेसीको पाइप किनिसक्यौँ। अब हामीलाई चाहिएको चाहिँ 1 करोड 50 लाख समथिङको पाइप। यो पाइपको लागि चाहिँ हामी यो पैसा तपाईँहरूले पठाएकोमा त्यो पाइपलाई भोलि किनेर पनि, मेरो चाहिँ बानी कस्तो छ भने हातमा लिन्छु यो पैसा, भोलि फेरि त्यो पाइप किनेर उहाँ नै हो फेरि दत्त दाइ त्यो पैसा आएको पाइप किन्यो कहाँ भनेर त्यो मैले लगेर देखाएर चाहिँ मैले उहाँहरूलाई फेरि प्रवचन गर्नुपर्छ। यो हो सत्य, यही हो नेपालमा चाहिएको चुस्त दुरुस्त पारदर्शी भनेको यही हो। यो पारदर्शी गर्नलाई म तयार छु भन्दै मलाई कुनै पनि तपाईँहरूले पैसा पठाउनुहुन्छ भने 61,370 रुपियाँ आएको छ।
यसरी नै तपाईँहरूलाई हामी भन्छौँ। अनि अर्को कुरा प्लिज प्लिज कृपया गरेर अर्को साम्पाङ कोनि के जाति उता राजनीतिक यस्तो भयो उस्तो भयो त्यतातिर ध्यान नदिउँ, त्यतातिर ध्यान दिने होइन। हामी धरान बनाउन बसेको हामी हौँ। मेयर साहब भनेको उसले राजनीति गर्छ, हरेक समस्यामा ऊ बोल्छ, तर हामी धरान बनाउने हामी हो, हामी, म हो दत्त कुमार लिम्बू, डाइरेक्टर अफ खोला। अरूको डाइरेक्टर के के हुन्छ, तलब हुन्छ, के हुन्छ, तर बिना तलबको सत्य र साँचो काम गर्ने र योगदान पुर्याउने दत्त कुमार लिम्बू चुस्त दुरुस्त गरेर धरानलाई म चिनाउन चाहन्छु। किन अहिले विगतका व्यक्तिहरूले के गर्यो, एउटा पुल बनाए कति लाख खर्च भयो देखाएको छैन। ऊ ओसोको टोयलेट के अरे नेपाल सरकारद्वारा निर्माणित बन्यो, कति खर्च लागत भयो थाहा छैन। सुन्दा आउँदा 1 करोड 40, त्यस्तो हुन्छ टोयलेट? सीसीटीभी बस्नु पर्थ्यो नि त। हो, यस्तो भ्रष्टाचार हामी चाहिँदैन। मेरो काम 3 इन्चको पाइपको दाम थापेर 2 इन्चको पाइप किन्ने खालको हामी होइन। हामी भनेको धरानको पक्का प्योर सन्तान हो। हामी यसरी आएको पैसालाई हामी ठिक सदुपयोग गरेर हामी देशमा विकास गर्न चाहन्छौँ र धरानलाई एकदमै नमुनाको सहर बनाउनको लागि हामी चाहन्छौँ। होइन भने मेरो हेर्नुहोस् आसेवारो आसेवारो। किन मैले भुइँसोरे भन्दाखेरि यो हाम्रो पुर्खौको चलन हो। हामी सबै जनताले के छुनुपर्छ, माटो छुनुपर्छ। अहिले हाम्रो नानीहरू हेर्नुहोस् त, भैँसीको दुध कहाँ पाइन्छ? प्लास्टिकमा। अनि कहाँ रोप्ने? खेतमा भनेर नातिहरू खेतमा जान थाले। अनि यो के हो त? हुन्छ, जसले पनि धरतीलाई छुनुपर्छ, बल्ल त्यसले हामीलाई विकास गर्छ। बल्ल मान्छेले पहिचान पाउँछ कि धरती नछुई हामी के, किन हामी बाहिर विदेशको पैसा के अरे अन्न पानी खाइरहेछ, किन विदेशको लुगा लाएर हिँडेका छौँ? हाम्रो पैसा अडिँदैन। जबसम्म हाम्रो पैसा धरानमा अथवा नेपालभित्र अडिँदैन तबसम्म हामी गरिब हो। हामी धनी हुनको लागि के हुनुपर्छ? हाम्रो देशमा फ्याक्ट्री यस्तो विकसित हरेक हरेक चिज हुनुपर्छ, बिजुली उत्पादन। हेर्नुहोस् त, ऊ नहुँदो रहेछ त। ती ओसोमा सर्दुको पानीले हामीले टर्बाइन बनायौँ। कुन ठुलो कुरो, अहिले 24 घन्टा बलिरहेछ। अहिले भर्खर मैले एकजना मान्छेलाई अलिकति एउटा पत्ताले टालेको थियो, त्यो निकालेर लु अहिले त्यहाँ बालिहाल भनेर अहिले भर्खर 5:30 6 बजी कति बज्न आँट्यो, आज त 10 मिनट अगाडि म बालेर आएको छु। यो के हो त? यो विकासको लागि होइन, माया हुँदैन। यो माया गर्नुपर्छ, हाम्रो देशलाई विकास गर्नुपर्छ। तर यसले फल्नाले यो बोल्यो, फल्नाले यो भने त्यसको पछाडि नलाग्नुहोस्। हजार शत्रु हुन्छ, हजार मित्र हुन्छ, सबभन्दा हामीले विकास हेर्नुपर्छ, विकासतिर ध्यान दिनुपर्छ, काम हेर्नुपर्छ। काम आगो पनि नठोसी प्रतिद्वन्द्वी हुन्छ, किन हुँदैन? त्योभन्दा म पनि राम्रो गेम खेल्छु भनेर फुटबल खेल्छ, गोल त कसले हाल्छ हाल्छ नि, तर हामी चाहिँ गोल हाल्ने हो क्या, हामी गोल हाल्ने हो, हामी ब्राजिल जस्तो गोल हाल्ने हो, हामी अरू जस्तो मुखले प्यार प्यार बोल्ने होइन, हामी पक्का सत्य र साँचो बोल्ने, सत्य काम गर्ने व्यक्ति हो भन्दै म यो सानो मन्तव्य यहीँ नै अन्त गर्न चाहन्छु। हस् त, आशीर्वाद।